यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। जुन एजुकेसन मार्फत आज हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएका शिक्षा सम्बन्धी प्रावधानमा छलफल गर्न चाहन्छौँ। नेपालको संविधान 2072 को धारा 296 तथा संविधानकै अनुसूची 8 मा उल्लेखित बुँदा नम्बर 8 अनुसार निर्मित स्थानीय सरकार सञ्चालन ऐन 2074 मा तपसिलका शिक्षा सम्बन्धी प्रावधानहरू रहेको कुरा स्मरण गराउन चाहन्छु। यो ऐन मिति 2074 साल असोज 29 गते जारी भएको थियो। यसको दफा नम्बर 12 मा शिक्षा सम्बन्धी 23 वटा अधिकार सूचीहरूलाई उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारलाई तपसिल बमोजिम 23 वटा बुँदामा प्रस्तुत गरेको छ। हामी यसलाई अब बुँदागत रूपमा चर्चा गर्न चाहन्छौँ। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने कार्य स्थानीय तह सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई प्रदान गरेको छ। यसैगरी सामुदायिक, संस्थागत, गुठी र सहकारी चार किसिमका विद्यालयहरूको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमनको अधिकार पनि स्थानीय तहलाई प्रदान गरिएको छ। त्यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमनको कार्य पनि स्थानीय तह अन्तर्गत रहेको छ। यसैगरी मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, यसैगरी गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने कार्य, यसैगरी गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, यसैगरी विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाङ्कन गर्ने कार्य, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन गर्ने कार्य, यसैगरी विद्यालयको गुणस्तर अभिवृद्धि र पाठ्य सामग्रीको वितरणका कार्यहरू, यसैगरी सामुदायिक विद्यालयको शिक्षक दरबन्दीको दरबन्दी मिलान गर्ने कुराहरू, विद्यालय नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन कार्य, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन, निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन र छात्रवृत्तिको व्यवस्थापन, यसैगरी ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति र नियमन, स्थानीय तहको शैक्षिक ज्ञान, सिप प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण, स्थानीय पुस्तकालय, वाचनालयहरूको सञ्चालन र व्यवस्थापन, माध्यमिक तहको शैक्षिक कार्यक्रम समन्वय र नियमन, सामुदायिक विद्यालयको अनुदान तथा बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन, शिक्षण सिकाइ कर्मचारीको तालिम र क्षमता विकासका कार्यहरू र अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। यसरी यी 23वटा बुँदाहरू स्थानीय तहले प्रत्यक्ष रूपमा आफ्नै मातहतमा गर्नुपर्ने कुरा स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्थामा रहेको छ। यसैगरी स्थानीय तह अन्तर्गत पनि वडा समितिका पनि कामहरू किटान गरिएको छ। वडा समितिका मुख्य गरी 5वटा कामहरू किटान गरिएको छ शैक्षिक सम्बन्धी, जसलाई हामी तपसिल बमोजिम चर्चा गर्न चाहन्छौँ। पहिलो काम रहेको छ बाल उद्यान सम्बन्धी व्यवस्थापन। वडा समितिले आफ्नो वडाभित्र रहने बाल उद्यानहरूको व्यवस्थापन गर्ने कार्य गर्नेछ। यसैगरी अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन गर्ने कार्य, आफ्नो वडाभित्र सञ्चालित पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल सञ्चालन र व्यवस्थापन गर्ने कार्य, यसैगरी अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने वडाभित्र र वडालाई बालमैत्री बनाउने कार्य वडा समितिको काम पर्छ भने वडा समितिले थप सिफारिस सम्बन्धी 3वटा काम गर्नुपर्ने हुन्छ। जस्तै आधारभूत विद्यालय खोल्न सिफारिस गर्नुपर्ने, पहिले नै रहेको विद्यालयमा थप कक्षा सञ्चालन गर्नका लागि सिफारिस गर्नुपर्ने, र विद्यालयको यदि ठाउँ साली गर्नुपर्ने छ भने त्यसको सिफारिस गर्नुपर्ने कामहरू पनि वडा समितिको काम पर्दछ भने हामी दफा नम्बर 26 मा दिएको एउटा विशेष कुरालाई यहाँ चर्चा गर्न चाहन्छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा नम्बर 26 मा चाहिँ तपसिल बमोजिम उल्लेख गरिएको छ। गाउँ पालिका तथा नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण, स्रोत साधनको अधिकतम उपयोग वा प्रभावकारी सेवा प्रवाहको लागि देहायको विषयमा अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थापन गर्ने भनिएको छ। यसमा चाहिँ आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास सम्बन्धी कार्य भनिएको छ। अब हामी नगरपालिकाको वर्गीकरण गर्ने आधारमा जान चाहन्छौँ। स्थानीय सरकार सञ्चालन 2074 ले नगरपालिका हुनको लागि न्यूनतम खेल मैदान हुनुपर्ने भनेर भनेको छ। यसैगरी उपमहानगरपालिका हुनको लागि कम्तीमा पनि उच्च शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्ने भनेको छ भने महानगरपालिकाको लागि चाहिँ स्नातकोत्तर तहसम्मको अध्ययन अध्यापन गराउने संस्था भएको, सङ्ग्रहालय भएको, बाल उद्यान भएको र प्राविधिक शिक्षालय भएको भनेर ठेगान गरेको छ। अब हामी स्थानीय सरकार सञ्चालन ऐन 2074बाट विभिन्न शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत विभिन्न संस्थानका परीक्षाहरूमा आउने प्रश्नहरूको केही नमुना प्रश्नहरूमा चर्चा गर्न चाहन्छौँ। हामीले पहिलो प्रश्न बनाएका छौँ, स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भएको थियो भन्ने प्रश्न। यसका विभिन्न विकल्प आउन सक्छन्। यसमध्ये सही विकल्प चाहिँ 2074 6 महिना 29 गते भन्ने रहेको छ। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 संविधानको कुन धाराको आधारमा बनेको हो तथा कुन संविधानको कुन धारामा टेकेर यो ऐन जारी गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा चाहिँ हामीले धारा 296 भन्न सक्छौँ। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो भन्ने प्रश्न रहेको छ। यसमा विविध किसिमका विकल्पहरू रहन सक्छन्। यसमध्ये व्यवस्थापिका संसदले भन्ने उत्तरलाई हामीले सही रेजा लगाएका छौँ यहाँनिर। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुन शिक्षा सम्बन्धी आवश्यक पूर्वाधार के हो भनी यहाँ प्रश्न गरेका छौँ हामीले। यसमा खेल मैदान भएको, उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको, सङ्ग्रहालय भएको र स्नातकोत्तर कक्षा सञ्चालन हुने संस्था भएको भनेर लेखेको छ। यसमध्ये खेल मैदान भएको भन्ने चाहिँ नगरपालिकाको हो, स्नातकोत्तर कक्षा सञ्चालन हुने भनेको चाहिँ महानगरपालिकाको हो भने हाम्रो प्रश्नमा चाहिँ उपमहानगरपालिका भनेर तोकिएको भएर उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको भन्ने उत्तरले चाहिँ हामीले सही ठहराएका छौँ। यसै गरी म अर्को प्रश्नमा जान चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन शिक्षा सम्बन्धी आवश्यक पूर्वाधार के भनी तोकिएको छ भन्दा स्नातकोत्तर तह कक्षा सञ्चालन हुने संस्था भनिएको छ। खेल मैदान नगरपालिकाको लागि, उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको चाहिँ हाम्रो उपमहानगरपालिकाको लागि, बाल उद्यान महानगरपालिकामा पनि हो, तर स्नातकोत्तर कक्षा महानगरपालिकाको लागि मेन पूर्वाधारमा पर्न गयो, किनकि बाल उद्यान त वडा स्तरीय जुनसुकै वडामा हुन सक्ने भयो भन्ने कुराले गर्दा हामीले बढीभन्दा बढी सही उत्तरलाई छान्दाखेरि चाहिँ स्नातकोत्तर कक्षा सञ्चालन हुने संस्था भनिएको भन्यो। अब हामी अर्को प्रश्नमा जान चाहन्छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन कसले गर्छ भन्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ गाउँपालिका वा नगरपालिकाले चाहिँ यस्ता किसिमका अनुगमन, अनुमति र नियमन गर्ने कार्य गर्छ भनेर भनिएको छ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको नामाकरण गर्ने अधिकार कसको हो भनेर भनिएको छ। हामीले बुँदा नम्बर 8 मा माथि हेरिसकेका छौँ, गाउँपालिका वा नगरपालिकाले चाहिँ विद्यालयको नामाकरण गर्न सक्छ भनेर। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) ज मा भएका गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी कतिवटा अधिकार रहेका छन्, सूचीहरू रहेका छन् भन्दाखेरि जम्मा जम्मी 23वटा भनेर हामीले पढेका छौँ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको आय व्ययको लेखा अनुशासन कायम गर्न, अनुगमन गर्न र नियमन गर्न कसको काम कर्तव्यभित्र पर्छ भन्दाखेरि यो चाहिँ गाउँपालिका वा नगरपालिकाको भनेर हामी बुझ्छौँ। यसै गरी स्थानीय तहलाई कुन तहसम्मको परिसर सञ्चालन, अनुगमन तथा व्यवस्थापन जिम्मा दिएको छ भन्दाखेरि कक्षा 8 सम्मको जिम्मा दिएको छ भन्ने हामीले पढेका छौँ। यसै गरी अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन तथा निःशुल्क शिक्षा व्यवस्थापनको जिम्मेवारी कसको हो भन्दाखेरि स्थानीय तहको भन्न सक्छौँ हामीले। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074ले कुन तहसम्मको शिक्षाको कानुन, मापदण्ड, योजना अनुगमनको सम्पूर्ण अधिकार स्थानीय तहलाई उपलब्ध गराएको छ भन्दाखेरि प्रारम्भिक बाल विकास र शिक्षाको चाहिँ सम्पूर्ण किसिमका योजना बनाउने, अनुगमन गर्ने, मापदण्डहरू तोक्ने सम्मको अधिकार दिएको छ भने माध्यमिक तहसम्मको चाहिँ नियमन र व्यवस्थापनको जिम्मेवार दिएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुन तहसम्मको शिक्षाको समन्वय र नियमनको जिम्मा चाहिँ स्थानीय तहलाई दिएको छ भन्दाखेरि माध्यमिक तहसम्मकोलाई हामी भन्न सक्छौँ। यसै गरी आधारभूत विद्यालय खोल्न, विद्यालयमा कक्षा थप गर्न र विद्यालय ठाउँ सारी गर्न कसको सिफारिस चाहिन्छ भन्दाखेरि वडा समितिको भनेर हामीले भनेका छौँ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) मा भएको वडा समितिका शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू छन् भन्दाखेरि 5वटा अधिकार र 3वटा सिफारिस गरेर जम्मा जम्मी 8वटा अधिकार सूचीहरू त्यहाँ रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले वडा शिक्षा समितिलाई प्रदान गरेको अधिकार कुन हो भन्दा बाल उद्यान निर्माण तथा बाल क्लबको गठन र नियमन भन्ने हो। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) ज मा भएका गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी कतिवटा छन्? 23वटा। यो प्रश्न दोहोरिएको छ। यहाँहरूलाई यो प्रश्नसँगै म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।